नमस्कार, हामी यतिखेर करिब 5:35 मा प्रेसियस नेसनल एकाडेमीका सम्पूर्ण कक्षा 9 र 10 का विद्यार्थीहरूसँग यो नैनीताल, इन्डियाको नैनीताल, यो उत्तराखण्ड प्रदेशमा पर्ने नैनीतालमा विद्यार्थी भाइ बहिनीहरूसँग आज बोटिङ गर्दैछौँ। र यहाँ बहिनीहरू छन् अगाडि, परमिसा, रेकिना र साथमा प्रिन्सिपल सर हुनुहुन्छ गोपीराज पराजुली। र यो निकै सुन्दर दृश्य हाम्रो अगाडि यहाँ कैद भइरहेको छ। र हामी मन्दिर दर्शनको लागि अगाडि बढ्दैछौँ। र यो मन्दिर दर्शन सँगसँगै आजको हाम्रो यो टुरको सेकेन्ड दिन सकिनेछ र अन्तिममा हामी मार्केटिङको लागि पनि यहाँको बजार, स्थानीय बजारमा पुग्नेछौँ। यो निकै रमाइलो भइरहेको छ। गोपी सर, यसमा केही भन्नु छ सरको?
धन्यवाद मोहन सर। खास गरी प्रेसियस नेसनल एकाडेमीले हरेक वर्ष विद्यार्थी भाइ बहिनीहरूलाई टुर ल्याउने क्रममा अघिल्लो वर्ष हामी धार्मिक स्थल मुक्तिनाथ पुगेका थियौँ। त्योभन्दा अघिल्लो वर्ष दार्जिलिङ इलामको टुर गऱ्यौँ र अहिले हामीले यहाँ इन्डियाको यो ठाउँमा नैनीतालमा आएका छौँ र तालमा यो बोटिङ गर्दा साँच्चै मोहन सर, कोअर्डिनेटर सरसँग र अरू साथीहरूसँग, भाइ बहिनीहरूसँग बोटिङ गर्दा साँच्चै रमाइलो लागिरहेको छ। चिसो चिसो मौसम, अलिअलि जाडो छ, जाडो भए पनि रमाइलो छ। हामी अब नैना मन्दिर जाँदैछौँ, मन्दिरको दर्शन गर्ने कुरा भइरहेछ। उत्साहित छौँ, थकान कम भइरहेको छ।
वास्तवमै यो यात्रा रमाइलो नै भयो जस्तो लाग्छ मलाई चाहिँ। सरलाई कस्तो लाग्यो?
यात्राको विषयमा एउटा कुरा, यात्रा गर्ने विषयमा दुःख भए पनि एउटा खालको गन्तव्यमा पुगिसके पछाडि बिर्सिने हुन्छ।
नैनीतालसम्मको।
यसपालिको बिर्सिने क्षण भनेको सायद यही थियो, यही तालमा हामी डुल्ने खालको कुरा थियो। त्यसले गर्दा अहिलेसम्मको थकान सबै बिर्सिएर भाइ बहिनीहरूको पनि अनुहारमा देखिरहेको छु मैले, चमक देखिरहेछ। त्यस कारण सबै उत्साहित छौँ हामी, रमाइलो भइरहेछ, चलिरहेको छ। र अझै 2 दिनसम्म हामी यही ढङ्गले जानेछौँ र त्यसपछि सकुशल तिहार मान्नको लागि हामी काठमाडौँ पुगेर आफ्नो स्थानमा पुग्नेछौँ।
Thank you sir. अनि म यहाँ बहिनीहरूसँग, हाम्रो विद्यार्थी बहिनीहरू छन्, उनको मैले छोटो विचार लिन्छु। रेकिना, कक्षा 9को विद्यार्थी, तिम्रो के छ यसमा, हाम्रो टुरको विषयमा के भन्नु छ तिमीलाई?
म चाहिँ यो टुरमा आएको फर्स्ट टाइम हो अनि एकदम रमाइलो लागिरहेको छ। स्कुलबाट यो नैनीतालको सिन्सहरू, भ्युजहरू एकदम रमाइलो भइरहेछ। यति भन्छु म।
परमिसा, अर्की कक्षा 9की अर्की विद्यार्थी, उनको पनि केही भनाइ छ कि?
मेरो भनाइमा यो छ कि आज हाम्रो स्कुलले ल्याएको टुरमा हामीलाई धेरै रमाइलो भइरहेको छ। हामीले बोटिङ गर्ने अवसर प्राप्त गऱ्यौँ, हामीलाई धेरै खुसी लाग्यो अनि हामी धेरै अरू ठाउँमा घुम्न जानेछौँ भन्ने विचारमा छौँ। यति मात्र।
धन्यवाद। अब आज हामी विगत 6-7 वर्षदेखि प्रेसियस नेसनल एकाडेमीले विद्यार्थी भाइ बहिनीहरूलाई, कक्षा 9 र 10 का भाइ बहिनीहरूलाई यसै गरी नै टुरमा लाने गरेको छ र हामी यो आठौँ अथवा नौ वर्षमा, होइन सर?
नौ वर्ष।
हामी यो टुर आएका छौँ र वास्तवमै यो नौ वर्षको टुर अत्यन्तै रोमाञ्चक भएको छ। यस अगाडि हामीले थुप्रै स्थानहरू जस्तै पोखरा, लुम्बिनी, त्यस्तै गरी घलेगाउँ, त्यसै गरी मुक्तिनाथ अनि इलाम, दार्जिलिङ लगायत थुप्रै ठाउँहरू हामीले भिजिट गरिसकेका छौँ र हामी यो गन्तव्यमा आज आएका छौँ। वास्तवमै यो दृश्यले हामीलाई निकै लोभाएको छ। यहाँका घरहरू माथिसम्म पनि बजार देख्न सकिन्छ। देख्दा निकै पहाडमा भए पनि यो पहाडका घरहरू निकै सुन्दर तरिकाले बनाइएको छ र यिनी घरहरूबाट चाहिँ यो तालको दृश्यावलोकन गर्न सकिने अवस्था रहेको छ र यसैको लागि यो तालकै जुन दृश्य छ, सुन्दर दृश्य, र यसैको लागि नै धेरै पर्यटकहरू विश्वका विभिन्न ठाउँबाट यहाँ आएको हामीले पायौँ र यो खालको चाहिँ बसाइ वास्तवमा हाम्रो लागि निकै सुन्दर र अस्मरणीय हुनेछ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद।